अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकै दिन तीनवटा महत्त्वपूर्ण र विवादास्पद कदम चालेका छन्, जसले अमेरिकाको आन्तरिक, विदेश र व्यापार नीतिमा तरंग पैदा गरेको छ। एकातिर एक संघीय न्यायाधीशले उनको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमा रोक लगाएर कानूनी धक्का दिएका छन् भने अर्कोतिर उनले नेटो मार्फत युक्रेनलाई ह*तियार पठाउने नयाँ रणनीतिको घोषणा गरेका छन्। यस्तै उनले अमेरिकाको सबैभन्दा निकटको छिमेकी र व्यापारिक साझेदार क्यानाडामाथि 35% भारी आयात कर लगाउने धम्की दिएर व्यापार युद्धको अर्को अध्याय सुरु गरेका छन्। राष्ट्रपति ट्रम्पको आप्रवासन नीतिमाथिको कडा अडानलाई एक संघीय अदालतले चुनौती दिएको छ। न्यू ह्याम्पसायर स्थित अमेरिकी जिल्ला न्यायाधीश जोसेफ लाप्लान्टले ट्रम्पको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमाथि राष्ट्रव्यापी अस्थायी रोक लगाउने ऐतिहासिक फैसला सुनाएका छन्। यो फैसलालाई निकै महत्त्वपूर्ण मानिएको छ, किनभने हालै मात्र अमेरिकाको सर्वोच्च अदालतले तल्लो अदालतका न्यायाधीशहरूलाई राष्ट्रव्यापी निषेधाज्ञा जारी गर्ने शक्तिलाई सीमित गरेको थियो। तर न्यायाधीश लाप्लान्टले सामूहिक रूपमा दर्ता गरिएको मुद्दाका आधारमा यो आदेश जारी गर्दै सर्वोच्च अदालतको निर्णयभित्र रहेरै पनि ट्रम्पको नीतिलाई रोक्न सकिने नजिर स्थापित गरेका छन्। अध्यागमन अधिकारका लागि काम गर्ने वकिलहरूले दर्ता गरेको मुद्दामा फैसला सुनाउँदै न्यायाधीश लाप्लान्टले आफ्नो 38 पृष्ठ लामो लिखित आदेशमा भने, अमेरिकी नागरिकता संसारको सबैभन्दा ठूलो सम्मान हो। बिना कानुनी प्रक्रिया र बहस संविधान विरुद्ध गएर यो अधिकार खोस्नु र वर्षौंदेखिको नीतिमा अचानक परिवर्तन गर्नुले ठूलो र अपूरणीय क्षति पुर्याउँछ। यो निर्णय अदालतका लागि सजिलो छ। पूर्व राष्ट्रपति जर्ज डब्लु बुशद्वारा नियुक्त गरिएका यी न्यायाधीशले ट्रम्प प्रशासनलाई पुनरावेदनका लागि समय दिन आफ्नो आदेश केही दिनका लागि स्थगित गर्ने पनि बताएका छन्। यस फैसलाप्रति व्हाइट हाउसले कडा आपत्ति जनाएको छ। प्रवक्ता ह्यारिसन फिल्ड्सले यसलाई सर्वोच्च अदालतको आदेश विरुद्धको गैरकानूनी कदम भन्दै भने यो न्यायाधीशले गलत तरिकाले कानूनको उल्लङ्घन गरेका छन्। ट्रम्प प्रशासनले यस्ता कदमहरू विरुद्ध कडा लडाईँ लड्नेछ। कानुनी मोर्चामा धक्का बेहोरे पनि राष्ट्रपति ट्रम्पले विदेश नीतिमा भने एक महत्त्वपूर्ण घोषणा गरेका छन्। उनले अमेरिकाले उत्तर अटलान्टिक सन्धि संगठन नेटो मार्फत युक्रेनलाई शक्तिशाली ह*तियार पठाउने सम्झौता गरेको खुलासा गरेका छन्। एनबीसी न्युजसँगको अन्तर्वार्तामा उनले भने, हामी नेटो मार्फत ह*तियार पठाउँदैछौँ। यसको 100% खर्च नेटोले नै बेहोर्नेछ। हामीले नेटोलाई प्याट्रियन क्षेप्यास्त्रहरू दिनेछौँ र नेटोले ती ह*तियार युक्रेनमा वितरण गर्नेछ। प्याट्रियन एक अत्यन्त शक्तिशाली हवाई सुरक्षा प्रणाली हो जसले ब्यालिस्टिक क्षेप्यास्त्र र लडाकु विमानहरूलाई आकाशमै रोकेर नष्ट गर्न सक्छ। यो घोषणा नेटोका महासचिव मार्क रुटेसँगको वार्तालापपछि आएको हो। रुटेले युक्रेनलाई थप गोला बारुद र हवाई सुरक्षाको तत्काल आवश्यकता रहेको र नेटो देशहरूले सहयोग जुटाउन काम गरिरहेको बताएका थिए। यसैबीच ट्रम्पले सोमबार रुसका सम्बन्धमा एक ठूलो वक्तव्य दिने संकेत पनि गरेका छन्। म रुसबाट निराश छु, उनले भने। सोमबार रुसबारे ठूलो वक्तव्य आउनेछ। यसले रुस युक्रेन युद्धमा अमेरिकी नीतिको सम्भावित परिवर्तनतर्फ संकेत गरेको छ। आफ्नो आक्रामक व्यापारिक नीतिका लागि परिचित ट्रम्पले यसपटक अमेरिकाको सबैभन्दा निकटको व्यापारिक साझेदार क्यानाडालाई निराश बनाएका छन्। उनले 1 अगस्त 2025 देखि क्यानाडाबाट आयात हुने सबै सामानमा 35% भारी कर लगाउने धम्की दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको एक पत्रमा उनले लेखेका छन्, यो कर सबै क्षेत्रीय करहरूभन्दा छुट्टै हुनेछ। यो धम्कीले दुई देश बीचको स्थिर व्यापारिक सम्बन्धमा ठूलो हलचल ल्याएको छ। अमेरिकी वाणिज्य विभागको तथ्याङ्क अनुसार क्यानाडा अमेरिकी निर्यात सामानको सबैभन्दा ठूलो खरिदकर्ता हो, जसले गत वर्ष मात्र 349 बिलियन डलरको अमेरिकी सामान किनेको थियो। त्यस्तै क्यानाडाले पनि अमेरिकालाई 413 बिलियन डलरको सामान निर्यात गरेको थियो। यो कदमले अमेरिकी उपभोक्ता र व्यवसायलाई नै उल्टो असर गर्न सक्ने चेतावनीका बावजुद ट्रम्पले यो धम्की दिएका छन्। यदि क्यानाडाले प्रतिकारात्मक कर लगाएमा अमेरिकी सामानको निर्यात प्रभावित हुने निश्चित छ। यो धम्कीको पछाडि क्यानाडाले सीमा पारबाट हुने फेन्टालिनको तस्करी रोक्न पर्याप्त सहयोग नगरेको कारण रहेको बताइएको छ। गत महिना पनि ट्रम्पले क्यानाडाको डिजिटल सेवा करको विरोधमा यस्तै धम्की दिएका थिए, जसपछि क्यानाडाले उक्त कर अनिश्चितकालका लागि स्थगित गरेको थियो।